दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता संविधान सभा सदस्य पनि हुनुहुन्छ रेशम बानियासँग संवाद गर्नेछौँ। कांग्रेसमा अहिले आन्तरिक द्वन्द्व भन्ने या संस्थापन र संस्थापन इतर पक्षबीच टकराव सुरुवात भएको छ। अन्यलता चाहिँ झन् बढ्दै गएको छ। निर्वाचनपछि महाधिवेशन गर्ने कि निर्वाचन अगाडि नै महाधिवेशन गरेर या विशेष महाधिवेशन गरेर नयाँ सभापतिको हस्ताक्षरसहित निर्वाचनमा जाने भन्ने अहिले टकराव चलिरहेको छ, तर निकास पाएन। 1.5 महिनासम्म चाहिँ पटक पटक चाहिँ केन्द्रीय कार्य समितिको बैठक चलिरहेको छ, आफ्ना भेला पनि चाहिँ चलिरहेका छन्, तर निकास पाएको छैन। देश कठिन मोडमा छ। आजको चाहिँ अतिथि संविधान सभा सदस्य हुँदै गर्दाखेरि देश अहिले निकै नै सङ्कटग्रस्त अवस्थामा छ। उहाँहरूले निर्माण गरेको संविधान कै पेरिफेरमा चाहिँ कैयौँ चाहिँ नेपाली युवाहरूले नेपालीहरूले ज्यान गुमाएका छन्, देशका संरचना ध्वस्त बने, तर कांग्रेस आफ्नै द्वन्द्वमा फँसेको 1.5 महिना भइसकेको छ, तर समस्या समाधान गर्न सकेको छैन। कांग्रेसको चाहिँ प्राथमिकता के हो त? आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसै गरी किन विशेष महाधिवेशन पनि हुन सकेन, नियमित महाधिवेशनको पाटोमा चाहिँ किन संस्थापन इतर पक्ष चाहिँ गर्न चाहिरहेको छैन, या गर्न चाहे पनि निर्वाचनभन्दा पहिला चाहिँ हुनुपर्छ भने किन अडानमा छ त? यो अडान किन निष्कर्षमा पुग्न सकेन? यदि पार्टीकै विधानको आधार मान्ने हो भने 1 वर्ष समय थप्न सकिन्छ। नियमित महाधिवेशन यदि हुन सकेन 4 वर्षमा भने 1 वर्ष थप्न सकिन्छ। तर अब पुरानो चाहिँ समीकरणले निर्वाचनमा गाह्रो हुने भयो भन्ने हिसाबले चाहिँ अहिले संस्थापन इतर पक्ष अब नयाँ सभापति सहित हामी चाहिँ निर्वाचनमा जानुपर्छ भन्ने अडानमा छ। तर संस्थापन पक्ष कुनै पनि हालतमा चाहिँ तत्काल चाहिँ नै विशेष महाधिवेशन हुँदैन, नियमित महाधिवेशन हुन्छ, तर महाधिवेशन निर्वाचनपछि हुन्छ भन्ने अडानमा छ। अब यसको निकास के हो त? कसरी निकास आउँछ? कांग्रेसको प्राथमिकता के हो त? संस्थापन इतर पक्षको प्राथमिकता के हो? राष्ट्रिय सभाको निर्वाचनको पनि तयारी हुनुपर्छ कांग्रेसमा। त्यसै गरी निर्वाचनमा सब पार्टी होमिसकेका छन्, विशेष गरी पार्टीहरू होमिसकेका छन्, 106वटा पार्टीहरू निर्वाचनको लागि होमिसक्नु भएको छ। केही पार्टीहरू चाहिँ यो प्रक्रियामा समावेश हुँदैछन्, तर कांग्रेसको यो अन्यलता कहिले समाप्त हुन्छ र त्यसपछि कांग्रेसलाई फुर्सद हुन्छ देशको बारेमा सोच्ने? आज हामी यो पाटोमा संवाद गर्छौँ, प्रश्न उठाउँछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली कांग्रेसका नेता संविधान सभा सदस्य रेशम बानियालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद खगेन्द्रजी।
निकै नै अन्यलपूर्ण चाहिँ अवस्थामा तपाईँहरू गुजिराख्नु भएको छ। विशेष महाधिवेशन भनेर तपाईँहरूले चाहिँ रटान गरिराख्नु भएको छ, संस्थापन पक्षले मानिरहेको अवस्था छैन। 1.5 महिना बितिसक्यो, अब यो तपाईँहरूको समस्याको समाधान कसरी हुन्छ? किनकि तपाईँहरूको बिचमा सहमति होला भन्ने त्यो समझदारीको चाहिँ नि समय आकलन र अहिलेको अवस्था हेर्ने भने त्यो देखिँदैन।
अहिले यो नेपाली कांग्रेस यो अनिर्णयको बन्दी बन्दै गर्दाखेरि विशेष त आम मुलुककै राजनीतिलाई चाहिँ यसले चाहिँ प्रभाव पारिरहेको छ र विशेष त अहिलेको नयाँ राजनीतिक घटनाक्रमबाट उत्पत्ति भएको अब हामी नयाँ निर्वाचनमा जुन उन्मुख हुन गइरहेका छौँ अथवा फागुन 21 गतेको निर्वाचनमा सहभागी हुने जुन एउटा वातावरण बन्दै गइरहेको अवस्थामा एउटा मुलुकको सबैभन्दा ठुलो राजनीतिक दल र इतिहासदेखि नै नेपालको हरेक क्रान्तिमा चाहिँ एउटा अग्रणी एउटा आफ्नो नेतृत्व प्रदान गर्दै आइरहेको पार्टी आज एउटा निर्णयविहीन अथवा अनिर्णयको बन्दी बन्दै गर्दाखेरि यसले समष्टिगत देशकै राजनीतिलाई चाहिँ प्रभाव पारिरहेको छ र हामीले भन्दै पनि आइरहेका छौँ लामो समयदेखि चाहिँ नै कि नेपाली कांग्रेसलाई छिटोभन्दा छिटो यो केन्द्रीय समितिको निर्णयले एउटा निकास दियोस् र एउटा चाहिँ नै नयाँ बाटोमा हिँड्ने एउटा खालको चाहिँ नि प्रयास चाहिँ नेपाली कांग्रेस दियोस् भन्ने हामी सबैले कार्यकर्ताहरूले लागिरहेका छौँ, आवाज उठाइरहेका छौँ। तर दुर्भाग्य दिन प्रतिदिन चाहिँ कांग्रेस चाहिँ को चाहिँ म्याद चाहिँ बैठकको म्याद सर्दै आइरहेको छ र आज मात्रै 11 गते चाहिँ एउटा निर्णय कांग्रेसले लिन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ, तर फेरि पनि आजको म्याद पनि फेरि भोलिलाई सरिएको छ। अब भोलि पनि के हुन्छ त्यो पनि एउटा चाहिने अन्यलै छ र पनि अब आशा गरौँ भोलि एउटा निर्णय चाहिँ कांग्रेसले दिनेछ।
तपाईँहरूको तयारी भनेको अहिले राष्ट्रसभाको निर्वाचनको पनि तयारी हुनु पर्यो। तपाईँहरूको बिचमा चाहिँ नि निर्वाचन आउँदैछ। अब कांग्रेस बलियो पार्टी भएर एक नम्बर पार्टी भएर चाहिँ नि बढी बहुमतले चाहिँ तपाईँहरू सदनमा आउनु पर्थ्यो। यो कुरालाई पनि छोडेर तपाईँहरूको चाहिँ रटान किन? ठ्याक्कै प्रश्न पार्नु आम जनतालाई।
होइन, यो त अब निर्वाचनको प्रक्रियामा त कांग्रेस चाहिँ अब निर्विकल्पै अब त्यसमा चाहिँ आफूलाई समाहित गर्छ, तर यसैको कारणले पनि हामीले आजभन्दा झन्डै झन्डै 1.5 महिना अगाडि नै एउटा पार्टीलाई जुन केन्द्रीय समितिको बैठक चाहिँ जब भदौ 23 को चाहिँ जेनजी आन्दोलनपछि जुन तत्कालै एउटा चाहिँ नेपाली काङ्ग्रेसको एउटा नेता श्रद्धेय सभापतिमाथि जुन खालको चाहिँ दुर्भाग्यपूर्ण चाहिँ आक्रमण भयो र उहाँहरू घाइते हुनुभयो, त्यसले केही समय उहाँ चाहिँ उपचारमा रहनुपर्ने स्थिति आयो र त्यस पश्चात जति सक्दो छिटो काङ्ग्रेसको एउटा चाहिँ बैठक बसेर एक खालले एउटा नयाँ निर्णय गर्नुपर्ने अवस्थामा त्यो पनि झन्डै झन्डै भदौको 28 के अरे असोजको 28 गते मात्रै केन्द्रीय समितिको बैठक बस्ने स्थिति बन्यो। त्यो 28 गतेको दिनमा पनि पार्टी सभापतिज्यू चाहिँ नै आफू उपचारको लागि एउटा विदेश जाने स्थिति आइसकेपछि हाम्रो पार्टी उपसभापति ज्यूलाई चाहिँ कार्यवाहक सभापति दिएर चाहिँ नि जब उहाँ विदेश चाहिने उपचारको लागि जानुभयो र हामीलाई अपेक्षा थियो काङ्ग्रेसले एक दुई दिनभित्रै एउटा चाहिने निर्णय गर्छ र देशलाई पनि एउटा निकास दिन्छ भन्ने अवस्था आएको थियो। आज यति लामो समयसम्म जुन खालको चाहिने अब निर्णयविहीनताले गर्दाखेरि आउने निर्वाचनलाई पनि त्यसले चाहिँ घचेट्दै गइरहेको अवस्था छ र अहिलेको चाहिँ राष्ट्रिय सभाको निर्वाचन पनि अहिले नजिक आइरहेको अवस्था छ। यो जुन चाहिँ संविधान त चाहिँ दुई दुई वर्षमा चाहिँ नयाँ चाहिने एउटा राष्ट्रिय सभाको चाहिँ प्रतिनिधि छनौट गर्ने जुन संविधानले व्यवस्था गरेको छ र अहिले सँगसँगै अब अर्को प्रतिनिधि सभाको निर्वाचन पनि सम्मुख चाहिँ आइरहेको अवस्था छ र यो दुवै निर्वाचनलाई हेर्दै गर्दा हामीले यही परिस्थितिमा हामी एउटा चाहिँ नियमित महाधिवेशनका कार्यतालिकामा प्रवेश गर्दाखेरि अलिकति लामो समय चाहिँ यसले लिने र यसले चाहिँ एउटा चाहिँ तत्कालै निकास दिन नसक्ने स्थिति देखिएको हुनाले नै हामीले पार्टीमा चाहिँ विशेष महाधिवेशन एउटा तत्कालै छिटोभन्दा छिटो विशेष महाधिवेशन आह्वान होस् भनेर जुन विधानको 17(2) को जुन व्यवस्था अनुसार हामीले चाहिँ निवेदन दर्ता गरेका थियौँ। तर पनि त्यो कुरोलाई पनि एउटा अनदेखा गरेर अहिले जुन खालको चाहिँ विवादको रूपमा चाहिँ त्यसलाई चाहिँ अगाडि सारिएको छ, यसले चाहिँ हामी एकदमै अप्ठ्यारो पोजिसनमा चाहिँ फसिरहेको चाहिँ हामीले महसुस गरेका छौँ।
ठिकै छ, तपाईँहरूले विशेष महाधिवेशन बोल्नु भएको छ, आम जनताले बुझ्ने भाषामा तपाईँको यो विशेष महाधिवेशन हुनैपर्छ, यो नभएपछि हामी निर्वाचनमा जाँदैनौँ, निर्वाचनमा हामी जान्छौँ, विशेष महाधिवेशन भएपछि मात्र जान्छौँ भने तपाईँहरूको अडान छ। यो अडान किन हो खास ठ्याक्कै प्रश्न पार्नु आम जनतालाई?
यस्तो त खास त हाम्रो चाहिँ नि अब 14औं महाधिवेशन भए पश्चात नै अब हाम्रो यो विधान त नेपाली काङ्ग्रेसको कार्य समितिको चाहिँ अवधि 4 वर्ष चाहिँ किटान गरेको अवस्था छ। त्यो 4 वर्षको अवधिमा त्यहीदेखि नै हाम्रो 15औं महाधिवेशनको चाहिँ एक खालले भन्यो भने अभियान चाहिँ सुरु हुन्छ र नेपाली काङ्ग्रेसको श्रद्धेय नेता आदरणीय शेखर कोइरालाज्यूले आजभन्दा 3 वर्ष अगाडिदेखि चाहिँ एउटा पार्टीको र अन्य फोरमहरूमा पनि पार्टी चाहिँ नि निश्चित समयावधिभित्र अथवा 4 वर्षभित्रै नेपाली काङ्ग्रेसको महाधिवेशन हुनुपर्छ भनेर उहाँले चाहिँ नि आफ्नो आवाज चाहिँ उठाउँदै आइराख्नु भएको अवस्था हो।
तर कहिले पनि भएको छैन नि तपाईँहरूले संवाद यदि काङ्ग्रेसको इतिहास हेर्ने भने कहिले पनि ठ्याक्कै 4 वर्षमा भएको इतिहास त कहीँ पनि देखिँदैन।
त्यही कुरोलाई त्यो यथास्थितिमा हामी चाहिँ अहिलेको परिवर्तित समयमा चाहिँ नै अगाडि बढ्नुपर्छ भन्ने नै एउटा महत्त्वपूर्ण विषय हो।
त्यही भएर जवाब दिनु भन्दैछु म, जवाब के माग्दैछु भने अहिलेको चाहिँ यो तपाईँहरूले भने यसको विकल्पै छैन भन्दै हुनुहुन्छ तपाईँहरू।
जुन
जसरी संविधानले तपाईँहरूको विधानअनुसार त 1 वर्ष थप्न सक्ने आधार छ, प्रष्टै छ त्यहाँ हेर्दाखेरि, तर तपाईँहरूको रटान कहाँनिर हो भने यो नभएपछि यसको विकल्प छैन। हामी निर्वाचन जानुभन्दा पूर्व सन्ध्यामा चाहिँ नि नियमित महाधिवेशन त अब नहोला भन्ने तपाईँहरूको अडान हो, तर विशेष महाधिवेशन गरौँ, जसरी भए पनि गरौँ भन्ने यो रटान किन हो भन्नु खोजेँ? जनतालाई के फाइदा? तपाईँहरूको चाहिँ नि तल्लासम्म पुस्ताहरूलाई किन फाइदा? जनताले किन तपाईँहरूको कुरा सुनिदिनु पर्ने? तपाईँहरूको रटान यो यथार्थ सत्य भनेर किन बुझिदिनु पऱ्यो भन्नु खोजेँ?
यो कुरो चाहिँ वास्तवमा अहिलेको अत्यन्तै महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो र कि अहिलेको जुन पछिल्लो जुन कसैले पनि परिकल्पना नगरेको जुन घटना जुन भदौ 23 र 24 गतेको आन्दोलन जेनजी आन्दोलन भयो र त्यो जेनजी आन्दोलनबाट उत्पत्ति भएको मुलुकको चाहिँ राजनीतिक घटनाक्रम झन्डै झन्डै 28-30 घन्टामा एउटा सुङ्ग मुलुकको चाहिँ राजनीतिक परिवर्तन भयो, सत्ताच्युत हुनुपर्ने स्थिति भयो। जबकि माओवादीले हिजो 10 वर्ष जनयुद्ध गर्दै गर्दा जबकि चाहिँ 15 देखि 20 हजार झन्डै मान्छेहरूको चाहिँ शहादत हुँदै गर्दा हजारौँ मान्छे चाहिँ अङ्गभङ्ग हुँदाखेरि पनि एउटा राजनीतिकमा कुनै पनि त्यो खालको चाहिँ प्रहार गर्न नसकेको विषय आज चाहिँ 28 घन्टामा नेपाली चाहिँ युवाहरूले चाहिँ नि जसरी एउटा राजनीतिक चाहिँ परिवर्तन गर्ने परिस्थिति आयो, यसको कारक चाहिँ नि हामीले अहिले पनि नबुझेको जस्तो चाहिँ नि हामीले चाहिँ देखिरहेका छौँ। अथवा अहिलेको चाहिँ जुन राजनीतिक नेतृत्वमा रहेका जुन नेतृत्वमा बसेका चाहे एमाले होस् चाहे काङ्ग्रेस माओवादीका नेतृत्वहरूले यो परिवर्तनलाई उनीहरूले पनि एहसास नगरेको अवस्था चाहिँ देखिन्छ। त्यसैले हामीले यो विशेष महाधिवेशन राख्नुको कारण के भने हाम्रो नेतृत्व जुन यो 3 वर्षको 4 वर्षको अवधिमा जति पनि गतिविधि गर्दै आयो अथवा गएको निर्वाचनमा नेपाली काङ्ग्रेस चाहिँ नि राजनीतिक जुन खालको समीकरण गरेर माओवादीसँग चाहिँ हामी सत्ता समीकरण गरेर निर्वाचन गऱ्यौँ, अर्को चाहिँ सबैभन्दा ठुलो दल पनि बन्यौँ।
तर दुर्भाग्य चाहिँ नि सबैभन्दा ठुलो दल भएर यो 3 वर्षसम्म कहिले पनि सत्ताको नेतृत्व गर्ने अवसरबाट हामी चुक्यौँ। कहिले चाहिँ माओवादीसँग समीकरण गरेका छौँ, कहिले एमालेसँग समीकरण गरेका छौँ र अहिले त झन्डै 2/3 हाराहारीमा भएको चाहिँ सरकार एमालेसँग बन्दै गर्दा पनि जनताले अनुभूति गरे अनुसार र जनताले चाहिँ चाहे अनुसारको परिवर्तन र त्यसले एउटा खालको राजनीतिक सुशासन र एउटा चाहिँ जुन खालको चाहिँ व्यवस्था चाहिँ राज्यमा ल्याउनु पर्ने थियो, तर त्यो चाहिँ हुन नसकेको कुरो चाहिँ यो चाहिँ नि सबैले आमले महसुस गरेको कुरा हो। र यसको जुन नेतृत्व हाम्रो आदरणीय समादरणीय शेरबहादुर देउवाले गरिराख्नु भएको थियो र यो एउटा जनतामा चाहिँ यो नेतृत्वप्रति अत्यन्तै वितृष्णा र एउटा अत्यन्तै चाहिँ आलोचनाको पात्र बन्दै गइरहेको अवस्थामा अब आउने निर्वाचनमा नेपाली कांग्रेस चाहिँ होमिँदै गर्दा यही नेतृत्वलाई लिएर जाँदा भोलि कांग्रेस चाहिँ नि त्यो निर्वाचनमा के मुद्दा लिएर कांग्रेस चाहिँ फेरि यही नेतृत्वलाई अगाडि सारेर जाँदा कांग्रेसले जित्न सक्ने अवस्था रहन्छ त? त्यो पक्कै पनि रहँदैन। त्यही अवस्थाले गर्दा यो नेतृत्वलाई पनि परिवर्तन गर्ने र अहिलेको विद्यमान कांग्रेसको नीतिलाई पनि परिवर्तन गरेर हामी नयाँ सुधारका साथ चाहिँ एउटा चाहिँ निर्वाचनमा जाने वातावरण बनाउनको लागि एउटै मात्र विकल्प हामीले अहिले चाहिँ यो चाहिँ विशेष महाधिवेशनबाट नयाँ नेतृत्वसहित जानुपर्ने बाध्यता भएको हुनाले नै हामीले यो चाहिँ विशेष महाधिवेशनको माग गरेका हौँ।
जसरी तपाईँले व्याख्या गर्नुभयो, जनता त्यति चाहिँ नि अबुझ पनि छैनन्।
हजुर,
म थोरै प्रश्न पार्छु, जवाब दिनु होला। तपाईँको संवादले के सुनिन्छ भने कांग्रेस सभापतिले गर्दाखेरि यो क्षति भयो, हामीले चाहिँ नि गति दिन सकेनौँ राज्यलाई। तर यही संवादहरू हामीले हेर्दाखेरि, आम जनताले हेर्दाखेरि त तपाईँहरू सरकारमा हुँदाखेरि पनि मात्रै शेरबहादुर देउवाको उपस्थिति देखिँदैन। हेर्दाखेरि तपाईँहरूको पार्टी हेर्दा कित्ताकाट हुन्छ, कति मन्त्री कसको भागमा, गगन थापाको भागमा कति मन्त्री, अनि शेखर कोइरालाको भागमा कति मन्त्री, देउवाको भागमा कति मन्त्री, तपाईँहरूले कित्ताकाट गर्ने असफल हुँदाखेरि मात्रै सभापति देउवा मात्रै चाहिँ त्यसको जिम्मा लिनुपर्ने। अनि सभापति मात्रै घर टुटेको होइन, अहिलेका महामन्त्री जस्तो तपाईँहरूले बोकिराख्नु भएको छ, डाक्टरलाई बोकिराख्नु भएको छ, शेखर कोइराला बोकिराख्नु भएको छ, उहाँ चाहिँ महान नेता तपाईँले व्याख्या गर्दै गर्दाखेरि उहाँहरूको पनि घर टोडेका हुन्। अनि उहाँहरूको यो जति असफल हुँदैछ देश, जति देशको राजनीति असफल हुँदैछ, मात्रै शेरबहादुर देउवा यसमा गलत हो कि महामन्त्रीहरूले पनि काम गर्न सकेनन्, उहाँहरूले पनि भागभण्डामा काम गर्नुभएको छ भन्ने तपाईँहरूलाई लाग्दैन? मात्रै कांग्रेस सभापतिलाई चाहिँ धपाएर अरू सब ठिकठाक हुन्छ, कसरी आम जनताले बुझ्ने? यो तपाईँहरूको चाहिँ न्यायी छ यो संवाद?
होइन, अहिले हामीले अभ्यासमा चाहिँ हुँदाखेरि सिङ्गो नेपाली कांग्रेस केन्द्रीय समिति नै यसको चाहिने मुख्य चाहिने एउटा त्यसको जिम्मेवारी पक्ष चाहिँ रहन्छ। त्यो त स्वाभाविक एउटा चाहिने पार्टीलाई सञ्चालन गर्ने मूल एउटा निकाय भनेको नेपाली कांग्रेस केन्द्रीय समिति नै हो। तर अहिले व्यवहारमा के देखिएको छ भने केन्द्रीय समिति चाहिँ एउटा चाहिँ खालि जुन चाहिँ विधानमा व्यवस्था भए अनुसार एउटा चाहिने मूलभूत विषयहरूमा उसले निर्णय गर्ने क्षमता चाहिँ राखेको चाहिँ अवस्था चाहिँ देखिँदैन र पार्टीको मूल नेतृत्वले नै एउटा चाहिँ निर्णय गर्यो भने त्यसलाई एउटा चाहिँ ल्याप्चे छाप लगाउने एउटा चाहिँ निकायको रूपमा मात्रै केन्द्रीय समिति चाहिँ रहेको छ। त्यो कारण के हो भने अहिले गएको 14औं महाधिवेशनमा नेपाली कांग्रेसको निर्वाचन प्रक्रियामा हामी प्रक्रियामा जाँदै गर्दा शेरबहादुर देउवा क्याम्पमा रहेका चाहिँ झन्डै 80% चाहिँ केन्द्रीय सदस्यहरू चाहिँ विजयी हुनुभयो। त्यसमा चाहिँ मनोनित गर्ने कोटामा त स्वाभाविक रूपमा सभापतिज्यूले आफ्नो बहुसङ्ख्यक 80% भन्दा बढी नै उहाँले मनोनित गरेको अवस्था छ। त्यो एउटा केन्द्रीय समिति एउटा चाहिँ के भने सभापतिको चाहिँ ल्याप्चे छाप लाउने समितिमा रूपान्तरण भयो। केही साथीहरू अब शेखर कोइराला लगायतका केही हाम्रो चाहिँ गएको निर्वाचनमा फरक मत राख्ने साथीहरूले चाहिँ आवाज त उठाउनुहुन्छ, तर त्यो त्यसै चाहिँ हावामा चाहिँ उडेर जाने अवस्था चाहिँ छ। र अहिले विशेष त चाहिँ मूल नेतृत्व किन महत्त्वपूर्ण हो भने जति पनि अहिलेसम्म राजनीतिक परिवर्तनमा जबसम्म शेरबहादुर देउवाले चाहिँ उहाँले नचाहेसम्म कुनै पनि कुरा चाहिँ भएको अवस्था चाहिँ छैन। अब चाहे त्यो सरकार परिवर्तनकै कुरैमा तपाईँ हामीले देखेका छौँ कि नेकपा माओवादी र नेपाली कांग्रेसको सत्ता चाहिँ समीकरण भइराखेर गइराखेको स्थितिमा एकाएक 24 घन्टा पनि नहुँदै अथवा अन्य पदाधिकारीहरू त्यहाँका केन्द्रीय समितिलाई कसैलाई पनि केही कुराहरू चाहिँ थाहा नहुने परिस्थितिमा एउटा चाहिँ केपी ओली र चाहिँ शेरबहादुर देउवाको चाहिँ बिचमा जुन चाहिँ एउटा चाहिँ समझदारी बन्यो, सात बुँदे सहमति, त्यो सहमतिबाट एकाएक सत्ता परिवर्तन भएर एमालेसँग गयो भने त्यो सिङ्गो केन्द्रीय समितिलाई नै चाहिँ एउटा चाहिँ अन्यलमा राखेको अवस्था छ। त्यस
ल ठिकै छ, तपाईँले भनेको कुरा मैले बुझेँ, तपाईँले भनेको कुरा ठिकै हो। यदि तपाईँहरू चाहिँ नि त्यसपछि तपाईँहरू ब्याक भइदिएको भए, तपाईँहरू कुनै पनि भागभण्डा नलागिदिएको भए, मात्रै सभापतिले आफ्ना मन लागेको मान्छेहरू सरकारमा पठाएको भए आम जनताले पनि भन्थ्यो वाह गगन थापा, वाह शेखर कोइराला भन्ने भन्थ्यो होला। नामै पाडौँ कि नपाडौँ, यी मान्छे यसका नामै पाड्थ्यो कि नपाडौँ, अब तपाईँ आफै आफै प्रश्न होला।
ठिकै छ, थाहा छ।
तलदेखि प्रदेश सरकारदेखि केन्द्र सरकारसम्म तपाईँको जम्मैका भागभण्डा छन्। अनि भन्ने चाहिँ दोष दिने चाहिँ सहमति योसँग गर्यो त्योसँग गर्यो भन्ने, अनि सरकारमा गइसकेपछि मेरो मन्त्रीलाई बनाउनुपर्छ, मेरो यो मान्छेलाई चाहिँ यहाँ नियुक्ति गर्नुपर्छ भने तपाईँहरू अडान दिने। अहिले चाहिँ सबै दोष जति काङ्ग्रेस सभापतिले लिनुपर्ने। फेरि यो तपाईँहरूलाई लाग्ला कि मैले काङ्ग्रेस सभापतिको पक्षमा संवाद प्रश्न गरेँ भन्ने कुरा होइन। जेनजीको मुद्दा के थियो भने काङ्ग्रेसका नेताहरू पारदर्शी हुनुपर्छ, इमान्दार हुनुपर्छ र भ्रष्ट रहित हुनुपर्छ। यो संवाद आजका मितिमा काहीँ पनि सुनेन। मात्रै त्यो ओह्राली लाग्यो मृग भन्छ नि, त्यो मृगलाई जसले पनि धकेल्न सक्छ भने जस्तै सभापतिलाई कुटाइ गरिहाले जेनजीले, यही यो मौका छ नि, अब हामीलाई हटाउन सक्ने, योभन्दा अगाडि हटाउन सक्ने। तपाईँले भने जस्तै 80% सभापतिको पक्षमा थियो, यही यो मौका र कसरी दोष दिने, कसरी दोष थुपार्ने र सारा देशभरि भएका चाहिँ हाम्रा चाहिँ कार्यकर्तालाई कसरी भ्रमित पार्ने भन्ने यो योजना हो नि तपाईँहरूको। योभन्दा बाहेक के हो त? के फाइदा हुन्छ यसलाई देशलाई? यत्रो देश सङ्कटमा छ, तपाईँ त संविधान सभाको सदस्य हो, देशलाई के फाइदा हुन्छ तपाईँहरूको यो संवादले, यो अवरोधले?
होइन, एकदमै अहिलेको यो सन्दर्भमा एकपटक हामीले विगतलाई पनि फर्किनु जरुरी छ। जुन हजुरको क्वेसन गर्दै गर्दा भागबन्डाको कुरामा योभन्दा अगाडि चाहिँ नि जुन नेपाली काङ्ग्रेसको सुशील कोइरालाको चाहिँ सभापतित्वमा चाहिँ नि पार्टी चल्दै गर्दा अथवा गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा पार्टी चल्दै गर्दा त्यति बेला चाहिँ नि प्रतिपक्षको भूमिकामा अहिलेको सभापतिज्यू हुनुहुन्थ्यो। उहाँले चाहिँ नि हरेक मोर्चामा हरेक ठाउँमा चाहिँ उहाँले चाहिँ आफूलाई जुन 40% चाहिँ नि कित्ताकात गरेर जुन खालको चाहिँ एउटा पार्टीलाई चाहिँ ध्रुवीकृत गराएर एउटा चाहिँ नि पोलिटिकलाइज रूपमा चाहिँ उहाँले चाहिँ जुन भागबन्डाको सुरुवात चाहिँ नि भन्नु भन्दाखेरि चाहिँ शेरबहादुर देउवाले नै सुरु गर्नुभएको हो। तर त्यो रूपमा अहिले पछिल्लो चरण हेर्ने हो भने होइन, त्यही
त्यही भएर सोध्दैछु तपाईँको त भन्दैछु, त्यही भएर तपाईँहरू पनि त चरित्र उस्तै छ त। ल देउबा खत्तमै थिए, बर्बादै थिए, ती मान्छे ठिक थिएन, तपाईँहरूको चरित्र पनि त उस्तै छ भन्न खोजेँ नि।
होइन, त्यसपछिको मैले त्यसलाई जोड्दैछु। त्यसपछि अहिले 14औं महाधिवेशनमा शेखर कोइराला चाहिँ निकटतम प्रतिस्पर्धी भएर आउँदै गर्दा शेरबहादुर देउवाजीले चाहिँ जुन हाम्रो सभापतिले चाहिँ विजय हासिल गर्दा उहाँले पहिलो मिटिङमा नै सुरुदेखि चाहिँ म यो भागबन्डाको राजनीति चाहिँ गर्दैन, यो पार्टीलाई न्यायोचित व्यवस्था गरेर नेतृत्वले चाहिँ व्यवहार गरोस् र मैले कुनै पनि ठाउँमा मैले भागबन्डा गर्दैन भनेर माग्ने छैन भनेर उहाँले चाहिँ स्पष्ट रूपमा चाहिँ कुरा राख्दै आउनुभएको। तर झन्डै 1-1.5 वर्षका गतिविधिमा चाहिँ नि सभापतिज्यूले चाहिँ गरेका कुनै पनि राजनीतिक चाहिँ आफ्नो पार्टीका होस् अथवा पार्टीभन्दा बाहिरका कुनै पनि एउटा नियुक्तिहरूमा उहाँले चाहिँ एकलौटी ढङ्गबाट चाहिँ जुन खालको चाहिँ एउटा पार्टीका चाहिँ फरक मत राख्ने साथीहरूलाई जुन खालको चाहिँ नीतिगत रूपबाटै साथीहरूलाई चाहिँ अलग्याएर काहीँ पनि कतै पनि स्पेस नदिने स्थिति चाहिँ बनाइसकेपछि पछिल्लो घटनाक्रममा मात्रै बाध्यतावश भएर शेखर कोइरालाले चाहिँ केही कुराहरू चाहिँ पार्टीमा उठाउनु पर्ने स्थिति आएको, नत्र विगतको इतिहास दोहोऱ्याउन पर्छ भन्ने हाम्रो मान्यता होइन, त्यो कुरा हाम्रो नेताले पनि भन्दै आउनुभएको। तर आजको दिनमा नेपाली काङ्ग्रेसलाई मत दिने नेपाली काङ्ग्रेसका आम तमाम कार्यकर्तालाई नेतृत्वले चाहिँ समान व्यवहार र एउटा चाहिँ न्याय दिनुपर्छ। तर त्यो न्यायको अनुभूति कहीँ कतै पनि हामीले गरेको चाहिँ पाएको अवस्था चाहिँ छैन हैन। हामी यो गएको निर्वाचनमा जति पनि शेखर टिममा रहेका इतरमा रहेका साथीहरू आज भने 90% साथीहरू चाहिँ एउटा भिक्टिम भइरहेका छौँ। चाहे हाम्रो पनि पार्टीमा त्यत्तिकै योगदान छ, हामीले पनि लामो झन्डै 30-35 वर्षदेखि चाहिँ पार्टीमा चाहिँ आफ्नो चाहिँ श्रम पसिना चाहिँ गर्दै आएका छौँ। तर आज त्यही टिममा नभएको कारणले हाम्रा साथीहरू हामी लगायतका थुप्रै इतर साम्यका साथीहरूलाई चाहिँ त्यो एउटा चाहिँ कति अन्यायपूर्ण व्यवहार भइरहेको छ र हामीलाई त हाम्रो नेतृत्वप्रति गुनासो छ, हाम्रो शेखर कोइरालाप्रति चाहिँ गुनासो यस छ कि तपाईँको पछाडि लागेका, तपाईँलाई हिजो चाहिँ साथ दिएका साथीहरू आज कुन ठाउँमा छन्, कसरी चाहिँ राजनीतिक रूपमा चाहिँ कुन खालको चाहिँ अवस्थामा चाहिँ बस्नु परिरहेको छ, जबकि हाम्रो योगदान र चाहिँ त्याग भनेको कुनै पनि मानेमा चाहिँ कुनै साथीहरूको भन्दा पनि अवसर पाउने साथीभन्दा कम छैन। त्यस कारणले यो स्थितिमा आजको दिनमा केही दुई चारजना साथीहरू चाहिँ त्यसरी चाहिँ केही पार्टीभित्रका साथीहरूलाई चाहिँ सभापतिज्यूले लिँदै गर्दा सिङ्गो चाहिँ एउटा चाहिँ हिजो 40% मत ल्याउनु भएको चाहिँ शेखर कोइरालालाई त्यो खालको चाहिँ न्यायको अनुभूति चाहिँ भएको चाहिँ हामीले पाएका छैनौँ यो बिचमा।
ठिकै छ, ठिकै छ। जस्तो कुण्ठा तपाईँहरूलाई छ, जस्तो तपाईँहरूलाई अहिले महसुस भएर उकुस मुकुसको महसुस भइरहेछ पार्टीभित्र, हामीले खान पाएनौँ, हाम्रो भाग आएन, हामीलाई सम्मान गरेन। तपाईँहरू संसदीय दलमा पनि लड्नु भयो, प्रष्ट बहुमत सभापतिसँग थियो, आज के छ तपाईँहरूले प्रश्न पार्नु होला। त्यस्तै उकुस मुकुस जनतालाई हुँदाखेरि 24 गते तपाईँहरूका प्रायः नेताहरूको घर त तोडियो नि। अब ती नेतालाई विस्थापित गर्नु नि, किन यो नेताहरू चाहिँ बोकिराख्नु भएको छ तपाईँहरू? किनकि जति सभापतिप्रति आक्रोश आम जनताको देख्यो त्यति नै दुईटा महामन्त्री भ्यालीभन्दा बाहिर घर पनि महामन्त्रीहरूको टोडिए, यो त तपाईँलाई थाहा छ नि त, प्रश्नै छ नि त। र कैयौँ नेता काङ्ग्रेस नेताको घरहरू टोडे, त्यसै टोडेका होइनन्। तपाईँहरूलाई जवाबदेही बन्नुहोस्, इमान्दार बन्नुहोस्, राम्रा हुनुहोस् भन्दा भन्दै पनि तपाईँलाई नटेरेपछि त्यो घटना भएको हो नि त।
तपाईँले अघि जेन्जीको नाम जोड्नुभयो, जेन्जीको नाम त जोड्ने, काहीँ पनि काङ्ग्रेसभित्र चाहिँ युवाहरूको चाहिँ संवाद काहीँ पनि सुनिँदैन। मात्रै यति हो कि सभापतिलाई कसरी विस्थापन, आफ्नो क्याम्पलाई कसरी माथि ल्याउने भन्ने बाहेक यो संवाद होइन। अब युवा इमान्दार पारदर्शी नेतालाई माथि ल्याउनुपर्छ, तपाईँहरूको संवाद होइन। भनेपछि तपाईँहरूले बुझ्नु पर्दैन जनताले के मागेका हुन्, जेन्जी आन्दोलन के मागेको हो। जेन्जी आन्दोलन त प्रायः जसो उस्त पदमा बसिरहेका, नेतृत्वमा बसिरहेका कुनै पनि नेतालाई पत्याएका छन्, यो सत्य होइन।
होइन, यो तपाईँले राखेका कुराहरू एकदमै सही छन्, त्यसमा त फरक मत राख्नुपर्ने कुरा मैले देख्दिनँ। विशेष त हो यही मुद्दामा हामी पार्टीको भित्र चाहिँ सङ्घर्ष गरिरहेका छौँ। पार्टीको विधि र विधानमा रहेर हामीले चाहिँ आफ्ना कुराहरूलाई चाहिँ अगाडि बढाइरहेका छौँ। यसको मानेमा अन्य राजनीतिक दलहरूमा के देखिएको छ भने आफ्नो विचार नमिल्दाखेरि आफ्नो कुराहरू चाहिने कारण चाहिनेले चाहिने अगाडि नहुँदै गर्दा अथवा फरक मत राख्ने साथीहरू चाहिने लाई चाहिँ चाहे नेतृत्वले होस् चाहे चाहिँ उनीहरूको व्यवहारले आज दिन प्रतिदिन साना साना पार्टीहरू पनि टुटफुट हुँदै गइरहेको अवस्था चाहिँ हामीले देखेका छौँ। र आजको दिनमा त धेरै धेरै ठुला पार्टीका ऊहरू पनि एउटा चाहिँ पार्टी टुक्राएर गएको अवस्था देखिन्छ। तर नेपाली काङ्ग्रेस मात्रै यस्तो अहिलेसम्म एउटा चाहिँ विचारभित्र आफ्नो हामीले राम्रैसँग चाहिँ आफ्नो कुराहरू पनि राख्न पाउने अवसर चाहिँ नेतृत्वले दिएको छ। एउटा लोकतान्त्रिक विधिमा हाम्रो फरक मत राख्यो भन्दैमा पार्टीले त्यसलाई चाहिँ एउटा चाहिँ कारवाही गर्ने अथवा त्यसलाई चाहिँ एउटा खालबाट चाहिँ अगाडि बढाउने कुनै पनि त्यो खालको अहिलेसम्म हामीले चाहिँ आफ्नो कुरा राखे बापतको त्यसको सजाय भोग्नुपर्ने अवस्था कम्तीमा नेपाली काङ्ग्रेसभित्र छैन। त्यो भएर पनि हामीले पार्टीमा यी कुराहरू निरन्तर उठाउँदै पनि आइरहेका छौँ र हामी यही व्यथितिको कुरामा जसरी आज चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व सबैभन्दा ठुलो दल हुँदै गर्दा जुन जिम्मेवारीपूर्ण अभिभावकत्व भूमिकामा पार्टीले आम देशलाई नै चाहिँ नेतृत्व गर्नु परेमा आज हामी सधैँभरि अरूको पछि लाग्दै हिँड्नुपर्ने परिस्थिति किन आयो त? यसको लागि कारक तत्त्व को हो त भन्दा हाम्रो बुझाइमा चाहिँ पार्टीको चाहिँ नेतृत्व नै हो। अथवा नेतृत्वले सही निर्णय नलिँदाखेरि अथवा उहाँ सही बाटोमा नहिँड्दाखेरि आज यो तमाम चाहिँ पार्टी चाहिँ यो अवस्थामा कमजोर अवस्थामा गएको छ।
काङ्ग्रेस सभापति
त्यसकारण हामीले त्यो हुँदाहुँदै पनि हामी त्यस्तो मात्र पार्टीको विद्रोह गरेर अथवा पार्टीलाई चाहिँ पूर्ण रूपमा चाहिँ तोडेर हामी चाहिँ अब पार्टी छोडेर जाने त्यो खालको चाहिँ हाम्रो मनसाय पनि छैन, हामी जान पनि जाँदैनौँ। तर त्यही पार्टीभित्र रहेर हामी चाहिँ नि अन्तिम समयसम्म पनि आफ्नो विचारलाई चाहिँ नि हामीले राख्ने जुन खालको चाहिँ हामी पद्धति हामी विकास गरेका छौँ र अझै पनि हामी यो कुरा उठाउँदैछौँ। यो तपाईँले उठाएका विचारहरूसँग हामी पूर्ण सहमत छौँ कि आजको आम देशभरिको चाहिँ मुलुकको अवस्थामा काङ्ग्रेस चाहिँ नि जुन खालको चाहिँ नि भूमिकाबाट अगाडि बढ्नुपर्ने थियो, जसरी चाहिँ नि एउटा नेतृत्व दिनुपर्ने अवस्था थियो, त्यो काममा काङ्ग्रेस चुकेको छ र त्यही ढङ्गले त्यही भएको कारणले पनि हामी चाहिँ पार्टीलाई चाहिँ सुधार गरेर एउटा चाहिँ नयाँ ढङ्गबाट चाहिँ पार्टी चाहिँ अगाडि जानुपर्छ भन्ने कुरा नै हामी चाहिँ यही मुद्दा लिएर चाहिँ अगाडि बढ्दैछौँ।
केही आक्रोशपूर्ण चाहिँ प्रश्न भइरह होला तपाईँलाई, तर यो कसैप्रति आक्षेप आक्रोश होइन, तपाईँहरू चाहिँ जवाबदेही भइदिनुपर्छ नि। मेरो मात्रै यो अनुरोधको लागि तपाईँलाई म आक्रोशपूर्ण केही प्रश्नहरू गरिरहेको छु। अब त्यसो भए ठिकै छ, यदि विशेष महाधिवेशन भएन भने तपाईँहरूको टकराव त चुलिरहेको छ, सेलाउला जस्तो देखिँदैन हेर्दाखेरि, अझै बढ्छ कि भन्ने आभास हुँदैछ। किनकि तपाईँहरू हिजोसम्म त केन्द्रीय कार्यालयमा चाहिँ छलफल गरिराख्नु भएको थियो, अब त तपाईँहरू सामाजिक सञ्जालमा दोहोरी खेल्न सुरु गरिसक्नु भएको छ। जितजङ लगायत कुमार गुरुङ लगायत कैयौँ नेताहरू चाहिँ महामन्त्री दयहरू चाहिँ अब चाहिँ सामाजिक सञ्जालबाट चाहिँ खुले आम उत्रेर चाहिँ प्रतिक्रिया दिँदै हुनुहुन्छ। यस्तो अवस्थामा चाहिँ यदि यसले निकास पाएन, महाधिवेशन भएन, विशेष महाधिवेशन भएन भने के हुन्छ त्यसो भए काङ्ग्रेसमा?
होइन, अब त्यो कल्पनामा अहिले चाहिँ हामी पुगि नहालौँ र हाम्रो चाहिँ चाहना हिजो जुन विशेष महाधिवेशनको हामीले आह्वान निवेदन दिँदै गर्दा पनि हाम्रो पहिलो प्राथमिकता भनेको कि समयावधिभित्रै अर्थात् मङ्सिर त्यति बेला त हामीले चाहिँ झन्डै झन्डै असोजको चाहिँ 28-29 गते हामीले पेस गरेका हौँ। त्यो हिसाबले चाहिँ निवेदन दिँदै गर्दाखेरि पनि हाम्रो पहिलो माग भनेको समयभित्रै नियमित महाधिवेशन चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ गरोस् भन्ने नै हाम्रो चाहिँ इच्छा चाहना थियो। हामीले त्यसको लागि पनि हामीले ढोका खोलिदिएको अवस्था हो केन्द्रीय समितिले। हामी चाहिँ होइन विशेष महाधिवेशन हुँदै हुँदैन, अब के अरे नियमित महाधिवेशन हुँदै हुँदैन, हामी विशेष महाधिवेशन भनेर त्यसरी चाहिँ मेरो गोरुको 12 टक्का भनेर हामीले कहिले पनि त्यो कुरा उठाएका थिएनौँ। हामीले नियमित महाधिवेशन यदि केन्द्रले गर्छ भने पनि त्यसको लागि हाम्रो स्वीकार्य छ भनेर प्रष्ट बाटो पनि हामीले खोलिदिएको अवस्था हो। तर आज केन्द्रीय समितिको जुन व्यवहार र उसको चाहिँ गतिविधि हेर्दै गर्दा अब नियमित महाधिवेशन पुग्दैन, समय छैन, भ्याइँदैन, यी यावत कुराहरूलाई चाहिँ देखाएर उहाँले चाहिँ समय चाहिँ घच्काउँदै घच्काउँदै यति लामो समय चाहिँ ल्याइसक्नु भएको छ कि अब नियमित महाधिवेशन हुनै नसक्ने अवस्थामा चाहिँ डिलमा पुर्याइसकेको स्थिति छ। त्यसकारणले अब विशेष महाधिवेशन भनेको हाम्रो 14औं महाधिवेशनमा जो चाहिँ प्रतिनिधि भएर आउनुभएका अप्ठ्यारोमा हामीसँग महाधिवेशन प्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले 15 दिनको समय चाहिने दिएर महाधिवेशन कल गऱ्यौँ भने हाम्रो चाहिँ विशेष महाधिवेशन सहजै चाहिँ हुने अवस्था चाहिँ छ। त्यसकारणले पनि विशेष महाधिवेशनमा आज चाहिने झन्डै 55% महाधिवेशन प्रतिनिधि साथीहरूले त्यसमा चाहिँ सिग्नेचर गरेको अवस्था छ। जबकि चाहिँ हिजो यही नेतृत्वलाई चाहिँ मतदान गरेका साथीहरू पनि आज चाहिँ विशेष महाधिवेशनमा हस्ताक्षर गर्न चाहिँ आइराख्नु भएको छ भने यत्रो 55% महाधिवेशन प्रतिनिधिलाई अन्देजा गरेर केन्द्रीय समिति चाहिँ जुन चाहिँ केन्द्रीय समितिको आफ्नो बहुलठीपनबाट जसरी हटका साथ चाहिँ बसिरहेको छ, यो 55% महाधिवेशनलाई चाहिँ को चाहिँ यसपछि अपमान होइन। हामीले त विधानले 40% पुग्छ कि त्यो चाहिँ विशेष महाधिवेशन बोलाउनलाई स्पष्ट रूपमा 40%ले माग भाग के अरे 17को 2 अनुसार चाहिँ माग दाबी गरेमा केन्द्रीय समितिले विशेष महाधिवेशन बोलाउनु पर्नेछ भनेर बाध्यात्मक स्थितिमा वैधानिक रूपमा व्यवस्था गरेको अवस्थामा आज 55% महाधिवेशन प्रतिनिधिले माग गर्दाखेरि पनि सुनवाई नभएको स्थिति छ भने आज चाहिँ यो महाधिवेशन प्रतिनिधि बोलाउने अथवा माग गर्नेहरूले पार्टी फुटाल्दैछन्, यिनीहरूले चाहिँ पार्टी फुटाल्न लागेका छन् भनेर एकतर्फी रूपमा हामीलाई बदनाम गराउने जुन काम भएको छ यो वास्तवमा चाहिँ एकदमै गलत र यो चाहिँ यथास्थितिमा पार्टीलाई राख्ने र सधैँभरि चाहिँ पार्टीलाई चाहिँ कब्जा गरेर राख्ने जुन एउटा गुटको नाममा चाहिँ जुन समूह छ त्यसको चाहिँ गतिविधि चाहिँ आम देशवासीले हेरिरहेको छ। आज 55%लाई जुन अन्देजा गर्नु भनेको एउटा हिसाबले नेपाली कांग्रेस पनि स्वतः रूपमा चाहिँ यो चाहिँ असफल चाहिँ हो भन्ने कुरा प्रमाणित भएको छ। त्यहाँ हामी चाहन्छौँ त्यो स्थिति नआओस्, केन्द्रीय समितिले नै 17को 1 अनुसार विशेष महाधिवेशन स्वतः केन्द्रीय समितिले नै बोलाउन सक्ने व्यवस्था पनि त्यहाँ छ। त्यही व्यवस्था धारा 1 अनुसारै केन्द्रीय समितिले यो चाहिँ विशेष महाधिवेशन बोलायो भने अहिलेको सबैभन्दा चाहिने एउटा सर्वसहमत सबैको आम सहमतिमा चाहिने केन्द्रीय समितिकै अपनत्व रहने गरेर यो महाधिवेशन अगाडि बढ्छ। त्यो भयो भने एउटा पार्टीमा चाहिँ त्यस्तो खालको चाहिने अप्ठ्यारो स्थिति पनि आउँदैन र हामीले त्यही अनुसार चाहिने आग्रह गरिरहेका छौँ। अब यो केन्द्रीय समिति चाहिने कतिको चाहिने यो अब आफूलाई चाहिने सुधार गरेर जान रूपमा चाहिँ अगाडि बढ्छ। अब हेरौँ अब भोलिसम्मको स्थितिलाई।
जुन बुँदा तपाईँले प्रयोग गर्दै हुनुहुन्छ त्यो बुँदामा पनि अझै पनि नियमावली नबनेको भन्ने संवाद काङ्ग्रेसका चाहिँ नेताहरूले जोडिराख्नु भएको छ, कार्यविधि पनि बनेको छैन। 17(2) अनुसार जुन अहिले तपाईँहरू चाहिँ संवाद गरिराख्नु भएको छ त्यसको अझै पनि नियमावली पनि बनेको छैन, कार्यविधि पनि बनेको छैन। र 26लाई प्रयोग गर्ने भने मात्रै त्यहाँ पनि फेरि सभापतिले चाहिँ राजीनामा दिनुपर्ने रहेछ। तपाईँहरूको बुँदा हेर्दाखेरि तपाईँहरूले चाहिँ दर्ता त गर्नुभएको छ केन्द्रीय पार्टी कार्यालयमा, त्यो पनि प्रमाणिक हुनु चाहिँ बाँकी रहेछ, शनाखत हुनु पनि बाँकी रहेछ। कतिको हस्ताक्षर भनेर तपाईँहरूले 2488 जनाले हामीले हस्ताक्षर गऱ्यौँ भन्ने तपाईँहरूको उकालत छ, त्यो चाहिँ नि केन्द्रीय समितिबाट चाहिँ नि शनाखत भएर चाहिँ आइसकेको अवस्था छैन अहिलेको अवस्था हेर्दाखेरि। र 26को धाराअनुसार चाहिँ सभापतिले पनि राजीनामा पनि दिनु भएन। राजीनामा दिएको चाहिँ फेरि पनि तपाईँहरूले चाहिँ विशेष महाधिवेशन बोलाउन सक्नुहुन्छ भनेपछि यो कहीँ पनि घटना देखिँदैन हेर्दाखेरि अहिलेको अवस्थामा तपाईँहरू आधार मजबुत देखिँदैन। यस्तो अवस्थामा कसरी विशेष महाधिवेशन हुन्छ त?
होइन, त्यो हजुरले भनेको कुराहरूमा नेपाली काङ्ग्रेसले को व्यवस्थाले कुनै कार्यादेश चाहिँ बनाएको छैन। त्यो चाहिँ यसको जुन अवस्था चाहिँ बुझाइ छ। फेरि हामी विशेष महाधिवेशन पक्षधरहरूको भनाइ के हो भने जुन महाधिवेशनले गर्ने जुन प्रक्रिया छ त्यही प्रक्रियालाई नै अवलम्बन गरेर विशेष महाधिवेशन अगाडि बढ्ने।
यो त परिपक्वता त भएन नि त भन्दा तपाईँहरूको संवादमा परिपक्वता त भएन नि त भन्नुहुन्छ। त्यो बुँदा टेक्ने हो भने त कार्यविधि बनेको छैन, नियमावली बनेको छैन, त्यहाँ उल्लेख गर्दैछ नि त साथीहरूले त।
विशेष महाधिवेशनको जब कार्यतालिका आयो भने स्वाभाविक रूपमा चाहिँ यो विशेष महाधिवेशन माग गर्ने पक्षधर र अहिलेको चाहिँ केन्द्रीय समितिको बिचमा चाहिँ बसेर त्यसलाई चाहिँ त हामीले कसरी जाने भन्ने कुराहरू ती कुराहरू चाहिँ त्यहाँ कार्यतालिका चाहिँ बनाएर हामी अगाडि बढ्न सक्छौँ। त्यो
17को 2ले चाहिँ सभापतिलाई हटाउन सक्छ अहिलेको अवस्थामा?
17को 2ले चाहिँ के हो भने हाम्रो सबैभन्दा सर्वोच्च निकाय भनेको महाधिवेशन हो। विधानले हाम्रो चाहिँ जुन तहगत चाहिने प्रणाली बनाएको छ सबैभन्दा चाहिने पावरफुल चाहिने तह भनेकै केन्द्रीय महाधिवेशन हो। केन्द्रीय महाधिवेशनले गरे कुनै पनि निर्णय गरेकोलाई त्यो चाहिँ चाहे महासमितिले होस्, चाहे त्यो त्यसपछिको चाहिँ केन्द्रीय समितिले होस्, चाहे तलको कुनै निकायले पनि त्यसलाई चाहिँ काट्न सक्दैन।
त्यस कारणले सर्वोच्च अधिकार सम्पन्न चाहिने एउटा चाहिने पोर्ट भनेको हाम्रो चाहिँ महाधिवेशन हो। त्यस कारण महाधिवेशनले चाह्यो भने, बहुमत सदस्यले चाह्यो भने हामीले केन्द्रीय सभापति मात्र होइन, हामीले सिङ्गो केन्द्रीय समितिलाई नै हामीले चाहिने नयाँ केन्द्रीय समिति ल्याउने चाहिँ हाम्रो चाहिँ उद्देश्य हो।
तर त्यहाँ लेखिया त छैन नि त, त्यहाँ लेखिनु त पर्छ होला नि त भन्नु खोजेको।
त्यो त केन्द्रीय महाधिवेशनले तय बनाउँछ त्यो।
17को 2मा हटाउन सक्दैन भन्ने लेखिएको छ, अर्थात् त्यहाँ लेखिएको छैन भन्नु खोजेको के भने 17को 2ले कांग्रेस सभापतिलाई हटाउन सक्दैन, अर्थात् अन्य पदाधिकारीलाई पनि हटाउन सक्दैन, सदस्यलाई पनि हटाउन सक्दैन, मात्रै सभापतिले चाहिँ राजीनामा दिएको खण्डमा 26को धारा प्रयोग गर्दा, अर्थात् तपाईँले 44को धारा प्रयोग गर्नुहुन्छ भने अविश्वासको प्रस्ताव ल्याएर चाहिँ गर्नु सक्ने आधार मात्रै देखिन्छ अहिलेको अवस्था हेर्दै। त्यसको लागि कार्यविधि त बन्नु पर्ला नि त पहिला,
अहिले सभापतिलाई चाहिँ हटाउने यो चाहिँ अविश्वासको प्रस्ताव भनेको त्यो अर्को प्रक्रिया हो।
त्यही त भन्दैछु म। के त
त्यसमा चाहिँ महाधिवेशनको प्रक्रियामा नछिर्दै आम चाहिने अविश्वासको प्रस्ताव दर्ता गरेर जाने प्रक्रिया भनेको त्यो फरक प्रक्रिया हो।
17मा देखिएन हेर्दाखेरि 26मा गएछ तपाईँहरूले के त राजीनामा दिएको हुनु पऱ्यो, अर्को बुँदामा जाँदाखेरि तपाईँहरूले अविश्वासको प्रस्ताव ल्याउनु पऱ्यो।
हाम्रो चाहिने केन्द्रीय महाधिवेशनबाटै 51% मत ल्याएर अहिलेको चाहिँ केन्द्रीय सभापति चाहिँ निर्वाचित हुनुभएको छ।
शनाखत भयो? शनाखत भयो त भएन नि,
होइन, शनाखत त यस्तो हो, अब त्योलाई शनाखतको प्रक्रियामा लैजाने अथवा त्योलाई चाहिँ अब प्रमाणित गर्ने कुरो चाहिँ केन्द्रीय समितिले गर्ला, होइन त्यो त है,
त्यही त भएको त छैन नि आजसम्म भएन। तपाईँहरूले भन्नुभयो हाम्रो चाहिँ बहुमत छ, तर भएको छैन।
त्यो त लिखित दस्तावेज हामीले केन्द्रीय समितिमा दस्तखत सहितको बुझाएका छौँ। अब त्यो चाहिने लाई चाहिने आधिकारिकता दिने काम चाहिँ केन्द्रीय समितिले हो। त्यसको लागि चाहिँ हामीलाई चाहिँ दस्तखत चाहिँ प्रमाणीकरण गर्नलाई हामीलाई कुनै अन्यथा चाहिँ छैन, तर त्यो दस्तखत गर्ने स्थानमा चाहिँ नपुगोस्, त्यो चाहिँ नै त्यसले एउटा चाहिँ पार्टीलाई चाहिँ एउटा अप्ठ्यारो स्थितिमा पुग्छ भन्ने कुरा हाम्रो आदरणीय नेता शेखर कोइरालाजीले भन्दै पनि आउनुभएको छ। र उहाँले विशेष महाधिवेशनको, अब नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशनको विकल्प छैन, तर त्यसको लागि धारा 17(2) होइन 17(1) को प्रयोग गरेर चाहिँ जानुपर्छ भनेर उहाँले चाहिँ नि बारम्बार त्यो कुराहरू उठाइराख्नु भएको छ। मलाई लाग्छ केन्द्रीय समितिले अझै पनि हामी चाहिँ के चाहन्छौँ, सुनिश्चितता सहितको एउटा चाहिँ कार्यतालिका ल्यायो भने एउटा चाहिँ हाम्रो यसमा चाहिँ विशेष गरेर अहिले केन्द्रीय महामन्त्रीज्यूहरूले पनि केन्द्रीय समितिभित्र चाहिँ विशेष महाधिवेशनको वकालत गर्दै आउनुभएको छ र उहाँहरूले पनि एउटा सहमति कायम गरेर एउटा चाहिँ पुसभित्रै एउटा चाहिँ कार्यतालिका सहितको चाहिँ एउटा नियमित महाधिवेशन आयो भने पनि त्यसको लागि चाहिँ विशेष महाधिवेशन पक्षधरहरू बाधक छैनन्। तर अहिले के भनिराखेको छ भने विशेष महाधिवेशनले चाहिँ दर्ता गरेको निवेदन चाहिँ विथड्र गर्नु पर्यो, फिर्ता लिनु पर्यो, अनि अहिलेको चाहिँ संस्थापनको तहबाट चाहिँ एउटा कार्यतालिका चाहिँ ल्याउने भन्ने कुराहरू चाहिँ नि अहिले चाहिँ बाहिर आइरहेको छ। तर हाम्रो कुरा के हो भने नियमित महाधिवेशनको कार्यतालिका आएर नियमित महाधिवेशनको प्रक्रियामा सुरु गइसक्यो भने विशेष महाधिवेशनको औचित्य त्यसपछि स्वतः समाप्त हुन्छ। हामीले किन विथड्र गर्ने अहिले? जब विथड्र गर्नु भनेको त अब नियमित महाधिवेशनलाई पनि धकेलेर वैशाख अथवा अर्को मङ्सिरतिर लैजाने बाटो खुला गर्नु हो। त्यसैले हामी चाहन्छौँ विशेष महाधिवेशन पक्षधरहरूले दिएको निवेदन त्यो यथावतै रहन्छ, तर चाहिँ नियमित महाधिवेशनको प्रक्रिया सुरुवात गरेर अगाडि गऱ्यो भने त्यो विशेष महाधिवेशन स्वतः चाहिँ निष्क्रिय बन्ने अवस्था रहन्छ। यही कुरोमा चाहिँ अहिले नमिलेर चाहिँ यो कुरा रहेछ।
त्यस तपाईँहरू यो अडान छोड्नुहुन्न, विशेष महाधिवेशनको अडान तपाईँहरू छोड्नुहुन्न।
होइन, विशेष मैले भने विशेष महाधिवेशनको अडान होइन, नियमित महाधिवेशनको कार्यतालिका सहित सुनिश्चितता गरेर विशेष महाधिवेशन पुसभन्दा अगाडि गर्ने प्रक्रियामा गइहाल्यो र त्यो चाहिँ एउटा चाहिँ डेट अफ 24 गते भन्दा पुसको 24 गते अगाडि नै केन्द्रीय महाधिवेशन गर्ने वातावरण बन्यो भने त विशेष महाधिवेशन गर्नै परेन नि। तर
ठ्याक्कै ठ्याक्कै तपाईँहरूको जबरजस्ती किन हो? उहाँहरूले त भन्न त भनिसक्नु भएको छ त, हामी विशेष महाधिवेशन के अरे नियमित महाधिवेशन गर्छौँ, जुन चाहिँ विधान त एक वर्ष दिएको छ, अर्थात् निर्वाचनपछि गरौँ, अहिले निर्वाचनमा हौँ, निर्वाचन तयारी गरौँ भन्दाखेरि तपाईँहरू होइन निर्वाचन अगाडि नै हुनुपर्छ भन्ने अडान किन हो?
होइन, अहिले मुलुकले यत्रो ठुलो परिवर्तन चाहिने हुँदै गर्दा यो परिवर्तनको मुख्य चाहिने आक्रमणको चाहिने तगारो चाहिने को भयो त? आज चाहिँ यही ठुलो तिनटा ठुला दलहरू भएको होइन। तपाईँ त्यसबाहेकका अरू साना राप्रपालाई आज केही भयो, स्वतन्त्र पार्टीलाई केही भयो, अरू साना दलहरूलाई आज नेकपा, नेपाली काङ्ग्रेस, एमाले र मुख्य तारो भनेर यी तिनवटा पार्टी, किन यही तिनवटा पार्टीले आजभन्दा 10-15 वर्षदेखि घुमिफिरी चेयरमा चाहिँ जुन नेतृत्व प्रधानमन्त्रीको गरेर शासन सत्ता चलाइरहेको छ र जो शासन सत्ताबाट जुन खालको व्यथिति चाहिँ मुलुकमा निम्तियो, यसबाट जनता चाहिँ दिन प्रतिदिन जुन चाहिँ एउटा चाहिँ आक्रोशपूर्ण अवस्थामा गएकोमा यो कुराहरूलाई नबुझेर फेरि पनि त्यही नेतृत्वलाई लिएर हामी जनतामा गयौँ भने अनि त्यसको रिजल्ट के आउँछ? हामी त त्यो कुरा खोजिरहेका छौँ। कम्ती काङ्ग्रेस पार्टी पनि एउटा परिवर्तन भएर एउटा नयाँ ढङ्गबाट हामी सुधार लिएर आयौँ।
ठिकै छ, त्यसो भए यो विशेष महाधिवेशन तपाईँहरूको एजेन्डा भनेको अब युवाहरूलाई चाहिँ स्थापित गर्ने, पाकहरू चाहिँ विश्रामले सुझाव सल्लाह दिने तहमा जाने योजना हो कि मात्रै एउटा गुटलाई माथि उठाउने अर्को गुटलाई विस्थापित गर्नलाई मात्रै चाहिँ यो लडाइँ हो? तपाईँले भनेको कुरा त सुन्ने हो भने त यो विशेष महाधिवेशनबाट चाहिँ जसमाथि प्रश्न उठेका छन्, किनकि काङ्ग्रेसभित्र ती नेता नै हुन्, पटक पटक सांसद पनि भइरहेका छन्, अहिलेका युवा भनेका नेताहरू पनि 4-5 पटक चाहिँ सांसद भएकै छन्। के फरक छ त भन्नु खोजेँ मैले अघि सोधिरहेको यही प्रश्न हो। त्यसो भए प्रश्न पारिदिनु होला आम जनता, यो विशेष महाधिवेशनले अब काङ्ग्रेसभित्र युवाभन्दा युवा जेन्जीसम्म हो, विशेष गरी 40 वर्षभन्दा तलका भन्नु ल जेन्जीलाई पनि छोड्नु, 40 वर्ष जेन्जीभित्रका युवाहरू चाहिँ अब चाहिँ काङ्ग्रेसको नेतृत्व गर्छन्, त्यसको लडाइँ तपाईँहरूले यो गरिराख्नु भएको छ।
यो विशेष महाधिवेशन आफैमा चाहिँ पूर्णकालीन समयावधिको लागि हुने चाहिँ कमिटी चाहिँ होइन।
जवाब दिनु त्यसो भए अब काङ्ग्रेस युवामय हुन्छ, जेन्जीमय हुन्छ, अब चाहिँ नि 40 कटेका कोही पनि चाहिँ नेताहरू चाहिँ अब चाहिँ पदाधिकारी बन्दैन।
अब त्यही त अब हाम्रो भनाइ के हो भने विशेष महाधिवेशन भयो भने यही तत्कालै हाम्रो एक महिनाभित्र अथवा एक महिनाको नेरोफेरोमै हामीले विशेष महाधिवेशन गर्छौँ। यसको चाहिँ यो अन्तरिम चाहिने चाहिँ विशेष के निर्वाचन गर्ने हो। यसले चाहिँ एक वर्षभित्र त फेरि चाहिँ नयाँ 15औं महाधिवेशन चाहिँ गर्नु।
त्यही त अहिले को आउने त भन्दैछु नि, अब खै किन हरेक ठाउँमा त अहिले तपाईँले देशभरि हेरिराख्नु भएको छ होला, उहाँ रक्षेबम जस्ता, मिराज ढुङ्गाना जस्ता भर्खरका केटाहरू चाहिँ आइसक्यो सडकमा, अब यो पाका मान्छेले गरेन, अब हामीलाई मत दिनुहोस् भनेर। त्यस कारण तपाईँलाई म सोध्दैछु काङ्ग्रेसभित्र पनि त्यसो भए यो विशेष महाधिवेशन लडाइँ भनेको तपाईँहरू जस्ता मान्छेहरू विश्राम बस्ने, हामीले गर्न सकेन भने पश्चाताप गर्ने, अब नयाँ युवाहरूलाई चाहिँ अगाडि दिनुको लागि तपाईँहरूको यो लडाइँ हो कि मात्रै चाहिँ एक गुटलाई हटाएर अर्कोलाई स्थापित गर्ने लडाइँ हो यो?
अनि अहिलेको हाम्रो विद्यमान महाधिवेशन प्रतिनिधिमा पनि तपाईँले हेर्नुभयो भने, रेकर्ड लिनुभयो भने देशभरिबाट चाहिँ हाम्रा चाहिँ झन्डै 40 वर्षभन्दा मुनिका अहिलेको चाहिँ युवाहरू, नवयुवाहरू पनि हाम्रो महाधिवेशन प्रतिनिधि चाहिँ हुनुहुन्छ। यसको मतलब हामी सबै चाहिँ 50-60 नागेका मात्रै महाधिवेशन प्रतिनिधि छ भन्ने बुझाइ चाहिँ गलत हो।
बीपीकै कुरा हुनु, तपाईँहरूको पार्टी स्थापना गर्दाखेरि बीपी 32 वर्षको हुनुहुन्थ्यो, उहाँको सिद्धान्त स्थापित गर्दाखेरि के फरक पर्छ त भन्नु खोजे उमेरको हिसाबले गर्ने हो भने?
अहिलेको युवा जेनजी नै जुन कुरा आइरहेको छ यो पनि अलिकति चाहिँ कस्तो भने एउटा चाहिँ हुइम बाहिर जुन खालको एउटा चाहिँ हुइमर आएको छ। तपाईँको यो जेनजी उमेर भनेको त तपाईँको झन्डै झन्डै 25, 26, 30 वर्षसम्म भनेको त उसले त क्यारियर डेभलप गर्ने, उसको चाहिँ एजुकेसन बढाउने, उसले चाहिँ आफ्नो व्यवस्थापन आफूलाई चाहिँ सक्षम बनाउने उमेर हो नि। त्यो 20, 21 वर्ष, 22 वर्षको बच्चाहरू पनि अथवा युवाहरू पनि सबै राजनीतिमा चाहिँ आयो भने अनि भोलि गएर त्यो युवाहरू चाहिँ आफ्नो चाहिँ खुट्टामा उभिने, आफ्नो चाहिँ क्यारियर बनाउने उमेर कहिले गर्ने त? त्यो पनि सबै युवाहरू चाहिँ राजनीतिमा आउनुपर्छ, उनीहरूले स्थापित हुनुपर्छ भन्ने त होइन नि। हाम्रो भनाइ के हो भने युवाहरूलाई पनि पार्टीमा प्रतिनिधित्व सुनिश्चितता गर्ने व्यवस्था हाम्रो विशेष महाधिवेशन भयो भने हामीले पहिलो काम त यो चाहिँ नि हाम्रो विधानलाई संशोधन गर्छौँ। विधान संशोधन गरेर तलदेखि नै हामीले युवा प्रतिनिधिमूलक, हामीले चाहिँ युवा भनेको हामीले 40 वर्षदेखि तलकोलाई चाहिँ हामीले मानेका छौँ। त्यसमध्येमा अब 25, 20, 25 को चाहिँ विशेष गरी 25 भन्दा माथिका युवाहरू त्यसमा अधिकांश चाहिँ यसमा समेटिने अवस्था चाहिँ रहन्छ र हामीले यो चाहिँ जेनजी मुभमेन्टलाई पनि ध्यान दिएर हजुर
त्यसो भए जवाब दिनुहोस्, कहिलेसम्म तपाईँहरू अब यो सभापति देउबा त लब लब चाहिँ उहाँ चाहिँ अब यो राजनीतिहरू बाहिरिँदै हुनुहुन्छ, उहाँप्रति धेरै आक्रोश पनि नभएको, उहाँप्रति धेरै हाम्रो प्रश्न पनि छैन, किनकि अब यो सम्भवतः उहाँको यो अन्तिम अन्तिम काल एक वर्ष बढीमा होला तपाईँहरूको चाहिँ हेर्ने हो, विधान हेर्ने हो भने धेरै त्योभन्दा बाहेक देख्दैन हामी यो राजनीतिमा। अब अरू नेताहरूको पनि कुरा गर्ने, गगन थापा गरौँ, विश्व बर्खा गरौँ, उहाँहरू पनि पटक पटक सांसद बन्नु भएको छ, यो त सत्य नै हो नि, चार चार पटकसम्म बन्नु भएको छ। त्यसमा कैयौँ मान्छे बिना राजनीति गरे पनि बिना चाहिँ केही पद लोभ लोभ केही पनि नपाएर पाको भइसक्नु, तपाईँ जस्तै पाको भइसक्नु भएको छ, कसैलाई त्याग गर्नु भएको छ। यी मान्छेप्रति पनि आम जनता चाहिँ त्यति उत्साहित छैन, त्यति आशावादी छैन। तपाईँहरूले रटान गरे पनि यी मान्छेलाई फेरि तपाईँहरू बोक्ने हो। त्यसो भए
होइन, त्यस्तो त्यो पनि नभनौँ, किनभने अवसर यस्तो हुँदो रहेछ।
उहाँहरू त अवसर पाएकै हो, नपाएको अवसर चार चार पटकसम्म सांसद पाउने मान्छे अवसर नपाएको हो पार्टीभित्र।
होइन, अहिलेको हिसाबमा तपाईँले भनेको कुराहरूलाई चाहिँ हामीले
तपाईँहरूबाट सुरुवात गर्नु नि त राजनीति त, इमान्दारको राजनीति, पारदर्शीको राजनीति, त्यागको राजनीति। गणेश मानले त उहिले सिकाइसक्नुभयो, प्रदीप गिरीले सिकाइसक्नुभयो, उहाँहरूको कुरा तपाईँहरू गर्नुहुन्छ तर व्यवहारमा ल्याउनुहुन्न।
अहिले चाहिँ नि हजुरले भनेको कुरा के हो भने कुनै पनि व्यक्तिले आफ्नो ठाउँमा पुग्दाखेरि उसले कस्तो काम गरेको छ भन्ने कुराहरूलाई चाहिँ हेर्ने हो। जस्तो पहिलो फर्स्ट व्यक्ति फर्स्ट म्यान भएर गरेको अवसर पाएर पनि नगरेको स्थिति हुन्थ्यो भने तपाईँले भनेका कुराहरू चाहिँ एकदम सही हो। अहिले जुन जुन ठाउँमा तपाईँले भनेका पात्रहरू चाहिँ नि आफ्नो जिम्मेवारीमा लिनुभएको छ, उहाँले त्यो जिम्मेवारीमा लिएको ठाउँमा अत्यन्तै सबल र चाहिँ एउटा नेतृत्वदायी भूमिका चाहिँ उहाँले खेलेको चाहिँ हामीले देखेका छौँ। जस्तै गगन थापाको तपाईँले उदाहरण ल्याउँदै गर्दा उहाँ चाहिँ पहिलोपटक क्याबिनेटमा जानुभयो, स्वास्थ्य मन्त्री हुँदै गर्दा आज चाहिँ उहाँले त्यो स्वास्थ्य मन्त्री झन्डै तपाईँको चाहिँ 7-8 महिना मात्रै उहाँले चाहिँ त्यो मन्त्री हुने अवसर चाहिँ प्राप्त गर्नुभयो। तर त्यो छोटो समयमा पनि उहाँले गरेका चाहिँ निर्णयहरू आज चाहिँ अत्यन्तै एउटा प्रभावकारी बनेर गएको छ। आज चाहिँ सबै स्वास्थ्य क्षेत्रमा जुन सुधारका कामहरू चाहिँ गगन थापाले स्थापित गर्नुभएको छ त्यो कुरोलाई आज आम जनताले चाहिँ सराहना गरेको अवस्था छ। आज चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय महामन्त्रीको भूमिकामा जो बस्दै गर्दा पनि आजले चाहिँ गगन थापाहरूले चाहिँ बारम्बार पार्टीमा चाहिँ सुधार गर्नको लागि उहाँले चाहिँ पहल नगरेको होइन।
मलाई
तर के हो भने मूल नेतृत्व नै त्यो बाटोमा उहाँको चाहिँ लय समातेर जाने स्थिति नबन्दाखेरि आज उहाँहरू पनि आलोचनाको पात्र बन्ने स्थिति आएको छ। हेरौँ भोलिका दिनमा चाहिँ अझ भर्खरै उहाँहरू चाहिँ बल्ल 45-46 वर्षको उमेरमा टेक्दै हुनुहुन्छ। मलाई लाग्छ चाहिँ उहाँहरू त्यो अवसर चाहिँ प्राप्त गर्नुभयो भने पक्कै पनि भोलिका दिनमा आउने समयमा चाहिँ नि उहाँले आफ्नो चाहिँ एउटा प्रस्तुति गर्न अथवा उहाँले चाहिँ सक्षम नेतृत्व चाहिँ गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ। त्यो आम जनताले नै अपेक्षा गरेका छन्। तर सबैलाई चाहिँ एउटै डालोमा हालेर उहाँहरू पनि असक्षम भन्ने कुरोमा चाहिँ म त्यति सहमत चाहिँ छैन।
तपाईँले यो प्रश्न मलाई तपाईँहरू नेताहरू जस्ता आएर चाहिँ बाध्य बनाइदिनुहुन्छ कि प्रश्न गर्नु बाध्य बनाइ एउटा व्यक्तिको चाहिँ तपाईँले पक्ष पोषण गरिदिनुहुन्छ अनि बाध्य भएर फेरि यो प्रश्न दोहोऱ्याउनु बाध्य हुन्छु। अहिले नर्सहरूको बारेमा तपाईँले सुन्नु भएको छ होला, देशभरि सुन्नु भएको छ होला। फेरि आजको समस्या होइन, गगन थापा हुँदाखेरि पनि त्यही समस्या रहेछ भने प्रमाणित भएको छ। तपाईँहरू यदि पत्याउनु हुन्न फेरि तपाईँहरू भ्रमण गर्नु होला। गगन थापा भएकै पालामा चाहिँ नि नर्सहरू चाहिँ नि श्रम ऐनअनुसारभन्दा धेरै तल पारिश्रमिकमा काम गर्दैछन्, जो अहिले पनि चाहिँ त्यो घटना बाहिर हो। त्यो पनि सञ्चार माध्यमले तपाईँहरू जस्ता नेताहरू, युवा नेताको चाहिँ लोकप्रिय नेता तिनी कसैले पनि ल्याएका छैनन्। तपाईँहरूको युवा नेताहरूकै लगाइन्छ कैयौँ अस्पतालमा तपाईँहरूले ठगिराख्नु भएको छ, 8,000 9,000 10,000मा चाहिँ काम गर्छ नर्सहरू। अनि गगन थापा महान भनेर हामी यो संवादमा प्रशंसा गरिदिउँ संवादमा तपाईँहरू भने जस्तै उहाँहरूकै पालामा यो घटना घटे होइन। अनि तपाईँहरू चाहिँ महान भनेर चाहिँ व्याख्या गर्नु, 6 महिना यत्रो काम गर्यो, त्यही 6 महिना कति नर्स ठगिया छन् त? त्यो क्षतिपूर्ति अब नर्सले पाउँछ? यो मेरो आक्रोश जनताको लागि आक्रोश हो, मेरो आक्रोश चाहिँ व्यक्तिगत कसै नेताप्रति होइन। तपाईँहरू जसरी चाहिँ प्रशंसा गर्नुहुन्छ, यो प्रशंसा के को लागि? जनताले त्यसबाट फाइदा पाउनु पऱ्यो, राज्यले फाइदा पाउनु पऱ्यो। आज 27.5 अर्ब चाहिँ ऋणमा छ यो देश, फेरि ऋण काटेर चाहिँ देश चलाउँदैछौँ। तपाईँहरू महान नेता भनेर चाहिँ प्रशंसा गर्दै हुन्छ, यो ठिक हो त भन्नु खोजेँ के?
होइन खगेन्द्र भाइ, त्यो चाहिँ मैले महान भनेर त मैले त्यो शब्द प्रयोग गरेको छैन होइन। उहाँहरूले जुन ठाउँमा बसेर जुन खालको चाहिँ भूमिकामा गर्नुभयो त्यो भूमिकामा रहँदा एउटा सकारात्मक कार्यहरू गर्नुभएको छ भन्ने मैले त्यो महान शब्दलाई चाहिँ मैले उल्लेख गरेको छैन। तर जुन हजुरले उठाएको प्रश्नहरू हो, नेपालको चाहिने धेरै ठाउँहरूमा एउटा श्रमजीवीहरूलाई चाहिँ जुन खालको उनीहरूले चाहिने परिश्रम गरे बापतको चाहिँ एउटा चाहिने सुविधाहरू प्राप्त गर्नुपर्ने, हाम्रो राज्यको अवस्था जुन स्थितिमा चाहिने देश छ त्यसले एउटा चाहिने जति चाहिने हाम्रा चाहिने राज्यमा चाहिँ काम गर्ने निकायका कर्मचारीहरू सेवाग्राहीहरूलाई जुन ढङ्गले चाहिँ सरकारबाट गर्नुपर्ने कुराहरू त्यसमा चुकेको कुरा त त्यसमा म पनि सहमत छु।
यसको जवाब गगन थापाले दिने नदिने? उहाँको कार्यकालमा त्यो घटना घटेको छ नि, दिने नदिने?
दिनुपर्छ त्यो कुरोलाई, त्यसमा त
अब अन्तिम प्रश्न, हामीसँग टाइम कम छ, मैले अन्तिममा माफी मागेको थोरै प्रश्न जोडिहाल्छु। साँच्चीकै देशप्रति जवाबदेही भएको पार्टी भए, त्योभित्र नेता जवाबदेही भएको भए देश जलेर राख भएको छ। अहिलेको अवस्थामा तपाईँहरूका पीडा छोडेर, सबै थोक छोडेर देशको पुरानो पार्टीका नेताहरू तपाईँले बनाएको संविधान, तपाईँले बनाएको संविधानमा पटक पटक नेपाली जनताको होली हुँदैछ, कैयौँ देश बाहिर पनि बेचिरहेका छन्, बेचिँदैछन्, दासत्व बिताउँदैछन्। यो समस्या पटक पटक किन आयो त? हामीप्रति किन आक्रोश भएर भनेर आज देशको एजेन्डा बोकेर गहन छलफलमा तपाईँहरू चाहिँ एक ठाउँमा बसेर चाहिँ छलफल गर्नुपर्ने बेलामा आज तपाईँहरू अर्कैतिर चाहिँ लागेर चाहिँ यो गर्नु चाहिँ समय हो अहिले तपाईँहरूलाई। तपाईँहरूलाई देशप्रति एक रत्ती पनि माया छैन तपाईँहरूलाई, देशप्रति सोच्ने फुर्सद छैन तपाईँहरूलाई। तपाईँ मेरो आँखा अगाडि तपाईँले बनाएको संविधानको चाहिँ नि पेरिफेरीमा चाहिँ नि सिंहदरबार जल्यो, नेताहरू तपाईँहरू भाग्नुभयो। अहिले तपाईँहरू चाहिँ देशको बारेमा सोच्नुपर्ने बेला होइन। यो अन्तिम प्रश्न जवाब दिन त्यसमा टाइम सक्यो हामीसँग।
होइन, त्यो त एकदम सही कुरा हो। यसको लागि चाहिँ नि अहिले चाहिँ नि त्यो सोच्नुपर्ने भनेको हामीले त त्यही सोचेर नै यी कुराहरूलाई लगेको कुरामा दुविधा छैन। तर मुख्य रूपमा जिम्मेवारी रूपमा हजुरले प्रश्न फेरि त्यही चाहिँ नि पार्टी नेतृत्वमै गएर ठोकिन्छ होइन। यो यत्रो सबै समूहको जिम्मेवारी अहिले चाहिँ अभिभावकीय भूमिकामा रहेको चाहिँ नि अभिभावकले दिनुपर्छ त्यो कुराहरू। हाम्रो भनाइ त्यो आजको दिनमा देश यस्तो अप्ठ्यारो परिस्थितिमा जाँदै गर्दा जुन खालको चाहिँ दुर्घटनामा पर्दै गर्दा अब चाहिँ पहिलो कुरो त अब देशलाई चाहिँ नि हामीले चाहिँ शिरमा राखेर चाहिँ हाम्रा गतिविधिहरू गर्नुपर्छ।
पहिला देश कि पार्टी हो, प्रश्न पारिदिनुहोस्।
पहिला देश नै हो होइन, एउटा कुरो होइन, देश हुँदै गर्दा देशभित्र रहेको त्यसको लागि पहिलो कुरो त त्यसलाई देशलाई सुधार्ने त फेरि को हो त भन्दा पार्टीहरूले नै हो नि, पार्टीको नेतृत्व तहले नै सुधार गर्दैन।
देश हो भने तिमी तपाईँहरू पार्टी कुरा गर्दै हुन्छ अहिले? देश जलिसक्यो, तपाईँहरू चाहिँ देश नभएको देशमा त कांग्रेस पार्टी हुन्छ त भन्नु खोजे।
यत्रो सिंहदरबार जल्या छ, राष्ट्रपति भाग्नु परिरहेको छ, प्रधानमन्त्री भाग्नुपर्ने अवस्था आयो। अहिले पनि फेरि तपाईँहरू चाहिँ नि आफ्नै राजनीति बिर्सिनु भएको छ अनि देशको पुरानो पार्टीहरू भन्ने तपाईँहरू,
होइन, अहिले हाम्रो त्यसको चाहिँ कुनै विकल्पै छैन। अहिले तपाईँले भन्नु खोजेको त्यो चाहिँ एउटा भास्टको कुरामा चाहिँ गइन्छ। आजको दिनमा हजुरले भनेको कुरामा त्यसलाई पुर्याउनकै लागि आज हामी सुधारको बाटो लिएर जानु पर्यो।
त्यसमा अझै देश सिद्धिन बाँकी छ, तपाईँलाई त्यसपछि फुर्सद हुन्छ जुन दिन यो देशै रहँदैन।
सुधार होइन, देश सिद्धिन होइन, देशलाई बचाउनको लागि, देशलाई चाहिँ सही ट्र्याकमा ल्याउनको लागि पहिलो कुरो चाहिँ पार्टीमा अहिले हाम्रो दलीय व्यवस्था हो नि त, हामी कुनै व्यक्तिको चाहिँ व्यवस्था, व्यक्तिले सञ्चालन गरेको व्यवस्था होइन, देश सञ्चालन गर्ने पार्टीले हो।
ल मलाई जवाब दिनु, हामीले टाइम सकियो। यो देशका कुनै पार्टीहरूलाई यो देशप्रति चिन्ता काहीँ भएको देख्नुभयो? कुनै एक ठाउँमा उभिएको देख्नुभयो? देशका सानो शीर्ष नेताहरू देशको निकास खोज्नुको लागि कुनै दलका पार्टीका नेता कोही व्यक्तिहरू एक ठाउँमा उभिएर संवाद तपाईँले देख्नुभयो?
होइन, विगतलाई चाहिँ मा इतिहास चाहिँ अविस्मरणीय छ हाम्रो चाहिँ नेपाल होइन, त्यो विगतलाई र अहिले वर्तमानमा ती चाहिने कुराहरू हामी चुक्यौँ।
अहिले कुरा गरौँ न, किन विगतको जाने?
हाम्रो चाहिँ जति पनि नेतृत्व गर्नेले चाहिँ समयमा ती कुराहरूलाई चाहिँ दृढ दृष्टि राख्न सकेनन् र कार्य प्रणालीमा उहाँहरूले चाहिँ कमजोरी गर्नुभयो। त्यो भएर अहिले चाहिँ हामीले त्यही कुराहरूलाई चाहिँ मूल्याङ्कन गरेर नै हामी चाहिँ अब नयाँ सुधारको बाटो लिएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर नै यो अभियान चाहिँ हामीले चाहिँ सञ्चालन गरेका हौँ।
हस्, मैले यहीँ टुङ्गे यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
ल, धन्यवाद खगेन्द्र भाइलाई पनि, thank you.
नमस्कार। हस् दर्शकवृन्द, आजको संवादमा नेपाली काङ्ग्रेसको नेतासँग संवाद गऱ्यौँ र उहाँ चाहिँ संविधान सभा सदस्य पनि हुनुहुन्छ। देशको अवस्थाको बारेमा पनि केही प्रश्न सोध्यौँ। त्यसै गरी महाधिवेशनको औचित्य के, विशेष महाधिवेशन कहिले हुन्छ, किन हुन सकेन र यो टकराव किन हुने पाठमा संवाद गऱ्यौँ। काङ्ग्रेसको यो विवाद तत्काल टुङ्गियोस् र बहुमत सदस्यले चाहिँ काङ्ग्रेसमा के भन्छन् त्यसको चाहिँ निर्कलता खोजेर काङ्ग्रेसले निकास गर्नुपर्छ। त्यसै गरी काङ्ग्रेस देशप्रति जवाबदेही हुनुपर्छ। भन्दै आजको कार्यक्रम माउन्ट समयमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।